नमस्ते, म लेखमणि खड्का, सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित एस.ई.ई. तयारीका लागि दूरशिक्षा कार्यक्रम अन्तर्गत विज्ञान विषयको दोस्रो एपिसोडमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो सेसनमा हामी यो भौतिक विज्ञानको पहिलो युनिट बलको बाँकी रहेको, हामी हिजोको सेसनमा बाँकी रहेको गुरुत्व प्रवेग, वस्तुको स्वतन्त्र खसाई, तौल र तौल विहीनताको बारेमा आज हामी चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हिजो हामीले योभन्दा अघिल्लो एपिसोडमा यो कुनै आकाशीय पिण्डहरू बीच अथवा वस्तुको पिण्डहरू बीच लाग्ने गुरुत्वाकर्षण बलको बारेमा चर्चा गरेका थियौँ र त्यही गुरुत्वाकर्षण बललाई सर आइज्याक न्युटनले चाहिँ पहिले प्रतिपादन गरेका थिए र त्यही बलको आधारमा अब हामी वस्तुको गुरुत्व प्रवेग भनेको के हो, यो कसरी मापन गरिन्छ र वस्तुको त्यो गुरुत्व प्रवेग र तौल बीचको अन्तर सम्बन्ध कस्तो हुन्छ भन्ने बारेमा आज हामी चर्चा गर्छौँ। हामीले गुरुत्व प्रवेगलाई बुझ्नुभन्दा अगाडि हामीले अघिल्लो क्लासमा कक्षा 9मा, कक्षा 8मा पनि हामीले यो प्रवेगको बारेमा धेरै कुरा पढिसकेका थियौँ। हामी त्यो पढेर चर्चा गरेर आएका हौँ। अब प्रवेगको कन्सेप्ट लिनु, प्रवेग भनेको के हो त्यो कुरा बुझ्यो भने यो गुरुत्व प्रवेग केही पनि छैन, छिटै बुझिन्छ। हामीले अघिल्लो कक्षामा पढेका के थियौँ भने प्रवेग भनेको कुनै पनि वस्तुमा हुने प्रत्येक एक सेकेन्ड समयमा त्यसमा हुने गतिको परिवर्तन, change in velocity in per time. प्रत्येक एक सेकेन्ड समयमा अथवा एक एकाइ समयमा वस्तुमा हुने गतिको परिवर्तनलाई हामीले प्रवेग भन्थ्यौँ। जस्तै फर इक्जाम्पल, एउटा मानिस यो ठाउँ ए भन्ने बिन्दुबाट हिँड्न सुरु गर्यो, एबाट बी बिन्दुमा जाँदाखेरि त्यसले एक सेकेन्ड समयमा मानौ 2 मिटर दूरी पार गर्यो। एक सेकेन्ड समयमा ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा एउटा वस्तु अथवा वस्तु लैजाँदा मानिस हिँडेर जाँदाखेरि त्यसले एक सेकेन्ड समयमा 2 मिटर दूरी पार गर्यो र अब यहाँ बीबाट फेरि अर्को यो सी भन्ने पोइन्टमा त्यो मान्छे फेरि दौडेर जाँदा त्यही एक सेकेन्ड समयमा उसले मानौ 3 मिटर दूरी पार गर्यो। अब यता हेरौँ विद्यार्थी भाइ बहिनीहरू, यो एबाट बीमा जाँदाखेरि पनि उसले समय चाहिँ time taken, time period 1 second लगाएको छ, बीबाट सीमा जाँदा पनि 1 सेकेन्ड लगाएको छ, टाइम चाहिँ बराबर छ। तर एबाट बीमा जाँदाखेरि उसले 2 मिटर मात्र दूरी पार गरेको थियो हिँडेर जाँदा, र बीबाट सीमा जाँदाखेरि उसले स्पिड बढायो, आफ्नो गति बढायो र बीबाट सीमा जाँदाखेरि त्यही एक सेकेन्ड समयमा उसले 3 मिटर दूरी पार गर्यो भने अब यहाँ हेर्दाखेरि उसको यो चाल चाहिँ गति भनेको समान छैन, असमान छ। पहिलो एक सेकेन्डमा उसले पार गरेको दूरी भन्दा पछिल्लो एक सेकेन्डमा उसले पार गरेको दूरी के भइदियो भने यहाँ बढी भइदियो। कति बढी भइदियो? पहिला 2 मिटर दूरी पार गरेको छ र त्यही टाइममा अर्कोचोटि फेरि उसले 3 मिटर दूरी पार गर्यो भने पहिलेको भन्दा पछि उसले चाहिँ गति बढायो। यहाँ कति बढायो भने हामीले अन्तिम गति 3 मिटर पर सेकेन्ड माइनस सुरुको गति 2 मिटर पर सेकेन्ड, 3बाट 2 घटाउँदाखेरि 1 मिटर पर सेकेन्ड यो भइदियो क्या। भनेपछि यो मान्छे एबाट बीमा जाँदाखेरि 2 मिटर दूरी पार गरेको थियो, बीबाट सीमा जाँदाखेरि 3 मिटर दूरी पार गर्यो। दुवै अवस्थामा टाइम चाहिँ कन्स्टेन्ट छ, बराबर छ, तर उसको गति पार गर्ने चाहिँ गति मात्रै फरक छ। पहिलेको भन्दा उसले 1 मिटर दूरी बढायो, उसको गति बढ्यो। त्यस कारण त्यो बढेको जुन 1 मिटर हो त्यसलाई हामी प्रवेग भन्छौँ, एक्सिलरेसन। त्यो भनेको गतिमा आएको चेन्ज, चेन्ज इन भ्यालोसिटी हो। त्यस्तै कुनै पनि वस्तु एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त्यसको गतिमा हुने चेन्जलाई हामीले प्रवेग भन्छौँ भने अब गुरुत्व प्रवेग भनेको के हो भनेपछि त्यो वस्तुको प्रवेग चाहिँ उसको गुरुत्व बलको कारणले गर्दाखेरि त्यो वस्तुमा प्रवेग उत्पन्न हुन्छ भने त्यही नै गुरुत्व प्रवेग हो। जस्तै गुरुत्व बल कुन अवस्थामा लाग्यो भने कुनै पनि वस्तु आकाशबाट अथवा माथिबाट छोडिएको वस्तु तल यसरी छोड्दाखेरि यो तल भुइँतिर खस्दाखेरि त्यसमा पृथ्वीको ग्राभिटीले त्यसलाई तानिरहेको हुन्छ। लाग्न चाहिँ यो वस्तुले पनि आफ्नो पिण्डको कारणले गर्दा गुरुत्व बल लाग्ने, यसले पनि पृथ्वीलाई चाहिँ तानिरहेको हुन्छ, तर पृथ्वीको मास अत्यन्त धेरै भएको हुनाले यो सानो वस्तुको बलले त्यहाँ कुनै असर गर्दैन। त्यस कारणले आकाशबाट खसिएका माथितिर फालिएका वस्तुहरू तलतिर नै खस्छन्। रुखमा फलेको कुनै फल भयो भने त्यो त्यहाँबाट जमिनतिर भुइँतिरै खस्छ। हामीले पहाडको टुप्पोबाट कुनै ढुङ्गालाई पल्टाइदियौँ भने तल होचो यो फेदतिर झर्छ, पानी पनि अग्लो ठाउँबाट होचो ठाउँतिरै बग्छ। त्यो भनेको के हो भने गुरुत्व बलको असरले त्यसो भएको हो। त्यसकारणले मानौ एउटा रुखको टुप्पोमा गएर अथवा टावरको टुप्पोमा गएर मानौ यहाँ एउटा ए भन्ने मान्छेले यो टावरको टुप्पोमा लगेर एउटा ढुङ्गालाई अथवा गुच्छालाई अथवा स्याउलाई कुनै वस्तुलाई यो टावरको टुप्पोबाट छोडिदियो भने त्यो स्याउ अथवा त्यो अब्जेक्ट पक्कै पनि यो जमिनतिर नै तलतिर नै खस्छ। यो जमिनतिर तलतिर खस्ने अवस्थामा के हुन्छ भने एबाट बीमा आउँदाखेरि सुरुको अवस्थामा उसले मानौ सपोज एबाट बीमा आउँदा उसले 1 सेकेन्ड समयमा 10 मिटर दूरी पार गर्यो। अनि यो बीबाट सीमा आउँदाखेरि यो पृथ्वी यहाँ तलतिर छ भने पृथ्वीको केन्द्रबाट एसम्मको दूरीभन्दा बीसम्मको दूरी कम हुन्छ। त्यसकारणले दूरी कम भइदियो भने त्यो पृथ्वीले अट्र्याक्सन गर्ने गुरुत्वाकर्षण बल बढी हुन्छ। दूरी कम भयो भने बल बढी हुन्छ, दूरी बढी भयो भने बल कम हुन्छ। किनकि वस्तुको दूरीको वर्गसँग चाहिँ केन्द्रीय दूरीको वर्गसँग गुरुत्वाकर्षण बल व्युत्क्रमानुपातिक सम्बन्ध हुने भएकोले पृथ्वीले यहाँ माथिको टावरको टुप्पोमा हुँदाखेरि तान्ने बलभन्दा अलिकति तल यो बी पोइन्टमा हुँदाखेरि तान्ने बल बढी हुन्छ। बढी बलले वस्तुले तान्यो भने त्यसको स्पिड पनि गति पनि बढ्छ। त्यसकारणले एबाट बीमा आउँदा एउटा वस्तुले 1 सेकेन्डमा 10 मिटर दूरी पार गर्यो भने बीबाट सीमा आउँदाखेरि त्यसले पनि त्यही 1 सेकेन्ड समयमा बराबर टाइममा उसले गति बढाएर मानौ यहाँ 20 मिटर दूरी पार गर्यो। सीबाट डीमा जाँदाखेरि उसले त्यही 1 सेकेन्ड समयमा 30 मिटर दूरी पार गरेर यसरी खसिरहेको छ भने अब यिनीहरूको भ्यालोसिटीमा आएको डिफ्रेन्सलाई हामीले हेऱ्यौँ भने पहिलो एबाट बीमा जाँदाखेरि 10 मिटर, बीबाट सीमा जाँदाखेरि 20 मिटर दूरी पार गरेको छ भने यसको डिफ्रेन्स भनेको कति गति बढायो भने चाहिँ 10 मिटरै बढायो। अब सीबाट डीमा जाँदाखेरि फेरि त्यसले 30 मिटर दूरी पार गरेको छ भने यहाँ बीबाट सीमा आउँदाखेरि 20 मिटर दूरी पार गर्यो, सीबाट डीमा आउँदाखेरि 30 मिटर दूरी पार गर्यो भने यहाँ पनि उसको अवस्थामा 10 मिटर दूरी पार गर्यो। जति आकाशबाट जमिनतिर वस्तु खस्दाखेरि जति जति पृथ्वीको सतहतिर नजिक वस्तु आइपुग्छ उसको स्पिड बढ्दै जान्छ। कति बढ्दै जान्छ भनेपछि प्रत्येक 1 सेकेन्ड समयमा 10 मिटर दूरीको 10 मिटर पर सेकेन्डको दरले गति बढिरहेको छ भने योलाई भनिन्छ गुरुत्व प्रवेग। किनभने यो ढुङ्गा खस्दाखेरि यो कुनै वस्तुले तानेको पनि होइन, केवल पृथ्वीको गुरुत्वाकर्षण बलले यसलाई तानेको हुनाले पृथ्वीको गुरुत्वाकर्षण बल लाग्दाखेरि मात्रै यो वस्तु अथवा ढुङ्गा जमिनतिर खसेको हुनाले यसमा प्रवेग उत्पन्न भएको भाइ बहिनीहरू। यदि पृथ्वीले ग्राभिटेसनल फोर्सले अट्र्याक्सन गर्दैन थियो, गुरुत्वाकर्षण बल उत्पन्न हुँदैन थियो भने यो रुखको टुप्पोमा हाँगामा फलेका फलहरू त्यहाँबाट चुड्यो भने पनि जमिनतिर खस्दैनथे। त्यसकारणले रुखको टुप्पोबाट कुनै वस्तु भुइँतिर खस्दाखेरि फल जो भुइँतिर जमिनतिर खस्दाखेरि के हुन्छ भने त्यसले प्रत्येक 1 सेकेन्ड समयमा उसले पार गर्ने गति चाहिँ बढ्दै जान्छ, दूरी चाहिँ बढ्दै जान्छ, उसको गतिमा परिवर्तन आउँछ। त्यो के कारणले भयो भने तलबाट पृथ्वीले आफ्नो केन्द्रदेखि यो सेन्टरदेखि माथितिरको वस्तुलाई अट्र्याक्सन गर्ने आकर्षण गर्ने भएको हुनाले गुरुत्वाकर्षण बलले तान्ने भएको हुनाले यसको गतिमा परिवर्तन आएको। त्यस कारणले हामीले यहाँ लेखेका छौँ गुरुत्व प्रवेग भनेको आकाशबाट जमिनतिर खसिरहेको वस्तुमा गुरुत्व बलको कारणले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। यसको सिम्बल हाम्रो सङ्केत यसलाई स्मल जी ग्राभिटी भन्छ, acceleration due to gravity small जीले जनाइन्छ। र यसको एकाइ भनेको गतिमा परिवर्तन हुने भएको हुनाले मिटर प्रति सेकेन्ड प्रति सेकेन्ड, प्रति सेकेन्ड चाहिँ दुईचोटि भाइ बहिनीहरू, मिटर प्रति सेकेन्ड प्रति सेकेन्ड अर्थात् मिटर पर सेकेन्ड स्क्वायर भनेर भन्छौँ हामी। त्यस कारणले यो गुरुत्व प्रवेग भनेको फेरि एकचोटि आकाशबाट जमिनतिर खसिरहेको वस्तुमा गुरुत्वाकर्षण बलको कारणले त्यसमा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। यसको सङ्केत स्मल जी हो र यसको एकाइ मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, गुरुत्व प्रवेग निकाल्ने हामी कसरी हिसाब गर्न सक्छौँ त?
गुरुत्व प्रवेगलाई पनि हामी मापन गर्न सक्छौँ। हामीले एभरेजमा भन्दै गर्दाखेरि पृथ्वीको गुरुत्व प्रवेग कति हुन्छ भनेर भन्दाखेरि हामीले यसको एभरेज भ्यालु चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो भनेर हामीले अघिल्ला क्लासहरूमा पढेको हो। तर कसरी उत्पन्न भयो भन्ने कुरा हामीले त्यो जानेका, त्यो चाहिँ चर्चा गरेका थिएनौँ। अब यो गुरुत्व प्रवेग कसरी निकाल्ने, पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर नै किन भयो? त्यसै गरी मुनको, चन्द्रमाको गुरुत्व प्रवेग 1.67 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेका छौँ हामीले। यो गुरुत्व प्रवेग चाहिँ प्रत्येक प्लानेटहरूका, आकाशीय पिण्डहरूका, त्यो पनि ठाउँ अनुसार फेरि त्यसको भ्यालुहरू चाहिँ परिवर्तन भइरहन्छ। यो किन हुन्छ भन्ने कुरा हामी यो गुरुत्व प्रवेग भन्ने कुरा यो पनि त्यस ग्रहको पिण्ड अथवा र त्यसको अर्धव्यासमा निर्भर गर्छ। यो गुरुत्व प्रवेग भनेको न्युटनको गुरुत्वाकर्षण बलको विश्वव्यापी नियम र ती न्युटनकै सेकेन्ड ल अफ मोसन, चाल सम्बन्धी दोस्रो नियमको हामीले कम्बाइन गऱ्यौँ भने, डेरिभेसन गऱ्यौँ भने त्यसबाट हामीले गुरुत्व प्रवेग निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, जस्तै मानौ कुनै ग्रहको पिण्ड, मानौ त्यो ग्रह पृथ्वी पनि हुनसक्छ, त्यो मङ्गल ग्रह पनि हुनसक्छ, बृहस्पति पनि हुनसक्छ, अर्थात् उपग्रह चन्द्रमा नै होला, सूर्य पनि होला, कुनै पनि आकाशीय पिण्डहरू, ग्रहहरू, तिनीहरू त्यो ग्रहको आफ्नो पिण्ड र त्यसको रेडियस छ भने तिनीहरूको गुरुत्व प्रवेग चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ। मानौ कुनै एउटा ग्रह, त्यो ग्रह भनेका जुनसुकै आकाशीय पिण्डहरू हुन सक्छन्, ग्रहको पिण्ड चाहिँ याम, क्यापिटल याम, र त्यस ग्रहको सतहतिर खसिरहेको वस्तुको पिण्ड स्मल याम, र सो ग्रहको अर्धव्यास आर छ भने, जस्तै विद्यार्थी भाइ बहिनीहरू, यो मानौ एउटा यो ग्रह हो, मानौ पृथ्वी हो, पृथ्वीको केन्द्रदेखि यहाँ सतहसम्मको डिस्टेन्स यो ओ सेन्टरलाई मानौ, सतहसम्मको दूरी यो एसम्मको डिस्टेन्सलाई हामी अर्धव्यास भन्छौँ। र कुनै पनि वस्तु मानौ एउटा रुखबाको टुप्पोबाट, सुन्तलाको रुखको टुप्पोबाट एउटा फल चाहिँ जमिनतिर खस्यो भने त्यसको गुरुत्व प्रवेग कति हुन्छ भन्ने कुरा हामीले निकाल्नु पर्यो भने त्यो लाइन सुन्तलाको बोट भनेको यो पृथ्वीको भुइँमा हुने गर्छ, सतहमा, पृथ्वीको सतहभन्दा भित्रतिरको भागहरूमा म्यान्टल कोरतिर त कुनै पनि वृक्षहरू बोटहरू हुँदैनन्। त्यस कारणले यो ढुङ्गा अथवा हामीले निकाल्न खोजेको वस्तुको म्याटर अब्जेक्टहरूको कुरा गर्दाखेरि त्यो सुन्तलाको रुखकोबाट एउटा फल चाहिँ चुडेर जमिनतिर खस्यो भने त्यसको एक्सेलरेसन ड्यु टु ग्राभिटी, गुरुत्व प्रवेग कति हुन्छ भनेर हामीले मापन गर्नु पर्यो भने यसमा तिनवटा कुराहरू मुख्य चाहिन्छ हामीलाई। एउटा यो पृथ्वीको केन्द्रदेखि सुन्तलाको बोट रहेको ठाउँसम्मको डिस्टेन्स भनेको केन्द्रदेखि सुन्तलाको बोट त सतहमै रहन्छ विद्यार्थी भाइ बहिनी, त्यस कारणले सतहसम्मको डिस्टेन्सलाई यो पृथ्वी चाहिँ झन्डै स्फेयरको सेपमा भएको हुनाले, गोलाको सेपमा आकारमा हुने भएको हुनाले त्यो गोलाको केन्द्रदेखि सतहसम्मको दूरीलाई हामीले चाहिँ आर भन्यौँ। अघि हिजो हामीले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी बलको नियम प्रयोग गर्दाखेरि यो एउटा वस्तु र अर्को वस्तु बिचको केन्द्रीय डिस्टेन्सलाई चाहिँ हामीले डी भन्थ्यौँ। तर यहाँ के भइदियो भने यो एउटा वस्तु अब्जेक्ट ग्रह पृथ्वी नै भइदियो, पृथ्वी। त्यसकारण पृथ्वीको सतहमा एउटा सुन्तला छ भने पृथ्वीको केन्द्रदेखि सतहसम्मको डी भनेकै आर हो। पृथ्वीको केन्द्रदेखि सतहसम्मको दूरी भनेकै हामीले यहाँ अर्धव्यास भन्छौँ, यो अर्धव्यास भयो। अनि यो पृथ्वीको पिण्ड क्यापिटल याम र त्यो सुन्तलाको सानो अब्जेक्टको पिण्ड चाहिँ स्मल याम मान्ने हो भने हामीले हिजो मानेका थियौँ एउटा याम वान एउटा वस्तुको पिण्ड, अर्को वस्तुको पिण्ड याम टू र यिनीहरू बिचको दूरी डी माने जस्तै सेम कुरा हो यहाँ पनि। यो याम वान भनेको एउटा ग्रहको पिण्ड, ठुला कन्स्टेन्ट मास भएका पृथ्वी, चन्द्रमा, सूर्य, बृहस्पति यी आकाशीय पिण्डहरूको पिण्डलाई हामीले चाहिँ घटाउन बढाउन सक्दैनौँ। जमिनमा भएको कुनै ढुङ्गाको पिण्डलाई हामीले चाहिँ टुटाएर फुटालेर त्यसलाई हामी चेन्ज गर्न सक्छौँ। एउटा वस्तुको अब्जेक्टको सामान्यको पिण्डलाई हामीले चाहिँ त्यसलाई टुकारेर चेन्ज गर्न सक्छौँ, तर पृथ्वीको पिण्डलाई हामीले न त बढाउन सक्छौँ न घटाउन सक्छौँ, सूर्यको पिण्डलाई न बढाउन सक्छौँ न घटाउन सक्छौँ। त्यस कारणले यिनीहरूको पिण्डलाई कन्स्टेन्ट मानिन्छ। त्यो कन्स्टेन्ट मानहरूलाई हामीले क्यापिटल लेटरले, ब्लक लेटरले जनाउँदाखेरि पृथ्वीको पिण्डलाई याम मान्यौँ, क्यापिटल याम, र पृथ्वीको सतहमा रहेको सुन्तलाको फल त निकै सानो हुन्छ, त्योलाई हामीले स्मल याम मान्यौँ।
एम वानलाई एमले रिप्लेस गरिदिने, एम टूलाई स्मल एमले रिप्लेस गरिदिने र डी भनेको पृथ्वीको केन्द्रदेखि सुन्तलासम्मको दूरी, ए पृथ्वीको केन्द्रदेखि सुन्तला भनेको सतहसम्म हुन्छ, सतहसम्मको दूरीलाई हामीले रेडियस are मानिदिने हो भने न्युटनको गुरुत्वाकर्षण बलको विश्वव्यापी नियमले के भन्छ भने विद्यार्थी भाइ बहिनीहरू, कुनै दुईवटा वस्तुबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ भन्ने हामीले हिजो प्रमाणित गरेका थियौँ। F is proportional to M1 into M2, M1लाई capital am लेख्ने, M2लाई चाहिँ स्मल एम लेख्ने। र अर्को, र त्यो गुरुत्वाकर्षण बल ती दुई वस्तुको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। दूरी भनेको डी थियो, डी को स्क्वायर थियो, यो डी भनेको केन्द्रदेखि यो सर्फेससम्मको डिस्टेन्स भनेको अर्धव्यास भएको हुनाले त्यो डीलाई हामीले आर लेख्न सक्छौँ। यसरी लेख्दाखेरि यो न्युटनको गुरुत्वाकर्षण बललाई हामीले डेरिभेसन गर्दाखेरि यो प्रोपोर्सनालिटी चिन्ह हटाएर इक्वाल लेखे बापत हामीले क्यापिटल जी ग्राभिटेसनल कन्स्टेन्ट हामीले यहाँ थप्यौँ भने हामीले हिजो प्रुभ गरेको न्युटनको गुरुत्वाकर्षण बलको विश्वव्यापी नियम के थियो भने एफ बराबर capital G M1 M2 upon D square भए जस्तै एफ बराबर G capital M small M upon R square भयो। विद्यार्थी भाइ बहिनीहरू, यो चाहिँ न्युटनको गुरुत्वाकर्षण सम्बन्धी पहिलो नियमबाट लिएको भयो। त्यसै गरी न्युटनको चाल सम्बन्धी दोस्रो नियम हामीले 9 क्लासमा पढेका थियौँ। न्युटनका चाल सम्बन्धी तीनवटा नियमहरू, एउटा यो इनर्सियाको ल अफ इनर्सिया न्युटनको चाल सम्बन्धी पहिलो नियम, र एउटा न्युटनको चाल सम्बन्धी दोस्रो नियम, र एउटा हरेक क्रियामा बराबर तर उल्टो प्रतिक्रिया हुन्छ भने तेस्रो नियम। तिनीहरूमध्ये न्युटनको चाल सम्बन्धी दोस्रो नियमले के भनेको थियो भने कुनै वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाइएको बलसँग समानुपातिक र पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ भनेर हामीले 9 क्लासमा प्रुभ गरेको एउटा फर्मुला एफ बराबर एमए हो। विद्यार्थी भाइ बहिनी, एफ बराबर एमए हो। ए भनेको जहाँ हामीले के गर्थ्यौँ भने प्रवेग भनेर भन्थ्यौँ। यहाँ हामीले यो प्रवेग कस्तो अवस्थामा छ भने आकाशबाट जमिनतिर खसिरहेको बेला उत्पन्न हुने प्रवेगलाई एलाई हामीले जीले सङ्केत गर्छौँ। एलाई आकाशबाट जमिनतिर खसिरहेको वस्तुमा गुरुत्व बल लागेको हुन्छ, गुरुत्व बलको कारणले वस्तुमा प्रवेग उत्पन्न हुन्छ भने त्यो प्रवेगलाई हामीले जी स्मल जी गुरुत्व प्रवेग भन्छौँ। त्यस कारणले यो एलाई हामीले जी लेखेर डिस्प्लेस गरिदियौँ। त्यस कारणले समीकरण 1मा न्युटनको गुरुत्वाकर्षण बलको नियम अनुसार एफ बराबर capital G M M upon R square र अर्को न्युटनको चाल सम्बन्धी दोस्रो नियमबाट एफ बराबर एमजी दुईवटा भयो। त्यसकारण यिनी दुईवटालाई कम्बाइन गरिदिने हो भने अब हेरौँ विद्यार्थी भाइ बहिनीहरू, समीकरण 1मा एफ बराबर G M M upon R square छ, सेम छ, र यो एफ को भ्यालु समीकरण 2 मा आएको छ। यहाँ दुई समीकरणमा के दिएको छ भने यो एफ भनेको बल भनेको के हो भने एफ बराबर एमजी ले यो एफ को ठाउँमा हामीले यो एम इन्टु जी लेख्न पायौँ। त्यसकारणले यो स्मल एम र यो स्मल एम इक्वल भ्यालु भयो, डेरिभेसन यो डिभाइड गर्दाखेरि भाग गर्दाखेरि एक भयो, गर्दाखेरि हाम्रो जी बराबर capital G M upon R square भयो। यो भनेको गुरुत्व प्रवेग निकाल्ने सूत्र हो। यो गुरुत्व प्रवेग, यो गुरुत्व प्रवेगबाट हामीले के निकाल्न सक्छौँ भने कुनै पनि आकाशीय पिण्डहरूको गुरुत्व प्रवेग कति हुन्छ भन्ने कुरा हामीले सजिलै निकाल्न सक्छौँ। त्यस कारणले त्यो गुरुत्व प्रवेग निकाल्नलाई हामीलाई दुईवटा कुराहरू मुख्य थाहा हुनुपर्नेछ। त्यो ग्रहको, आकाशीय पिण्डको, ताराको त्यसको पिण्ड मास चाहियो र त्यो पिण्डको, आकाशीय पिण्डको, ग्रहको, ताराको चाहिँ रेडियस चाहियो। यिनी दुईवटा कुराहरूको भ्यालुहरू नोन भइदिएको अवस्थामा हामीले गुरुत्व प्रवेग निकाल्न सक्छौँ। र यो गुरुत्व प्रवेगको भ्यालुहरू प्रत्येक ठाउँमा समान हुँदैन। पृथ्वीमा कुनै वस्तुको गुरुत्व प्रवेग जति हुन्छ, चन्द्रमामा जाँदाखेरि त्यसको गुरुत्व प्रवेग फरक हुन्छ विद्यार्थीहरू। जस्तै फर इक्जाम्पल एउटा हामीले इक्जाम्पलको रूपमा गरौँ। हामीले अहिले भर्खरै गुरुत्व प्रवेग भनेको त्यो निकाल्ने फर्मुला जी बराबर capital G capital M upon R square हामीले भर्खरै डेरिभेसन गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले एउटा इक्जाम्पलको रूपमा एउटा हामीले हिसाब गरौँ, यो गुरुत्व प्रवेग कति हुन्छ, पृथ्वीको गुरुत्व प्रवेग कति भयो त? मानव पृथ्वी एउटा आकाशीय पिण्ड हो, यसको मान सधैँ, मास चाहिँ सधैँ कन्स्टेन्ट हुन्छ। यदि पृथ्वीको पिण्ड 6 इन्टु 10 को पावर 24 किलोग्राम 6 into 10 to power 24 kg र यसको अर्धव्यास 6380 किलोमिटर। पृथ्वीको अर्धव्यास औसत एभरेजमा 6380 किलोमिटर छ भने यसको गुरुत्व प्रवेग कति होला भनेर एउटा मानव क्वेसन भइदियो। अब पृथ्वीको गुरुत्व प्रवेग हामीले सधैँ 9.8 भनेर चाहिँ हामीले अघिल्ला क्लासहरूमा पनि हामीले पढ्दै आएको कुरा हो। यो कसरी आएको भने हामीले पृथ्वीको पिण्ड भनेर आएको भने यहाँ पृथ्वीको पिण्ड यहाँ दिएको छ, क्वेसनमा दिएका गिभनहरू। पृथ्वीको पिण्डलाई क्यापिटल एम मान्ने, किनकि यो क्यापिटलले यो कन्स्टेन्ट मास हो पृथ्वीको। यो प्लानेटहरूको, ग्रहहरूको, उपग्रहहरूको तिनीहरूको पिण्डहरू दिएको छ भने क्यापिटल ब्लक लेटर लेख्ने र एउटा अब्जेक्टको सामान्य सिम्पल अब्जेक्टको जस्तै सुन्तलाको, स्याउको, डस्टरको, ढुङ्गाको दिएको छ भने स्मल एमले जनाउने। यो पृथ्वीको पिण्ड क्यापिटल एम बराबर 6 into 10 to power 24 kg भयो। पृथ्वीको रेडियस अर्धव्यास 6380 किलोमिटर, हामीले 6380 किलोमिटरलाई मिटरमा लैजाउँ विद्यार्थी भाइ बहिनीहरू। यो किन पनि हो भने हामीले हिसाब गर्दाखेरि सधैँ दुईवटा सिस्टम हुन्छ, एउटा सिजिएसमा गर्छौँ हामीले कहिलेकाहीँ र अर्को सिस्टम भनेको एमकेएस सिस्टममा हो। एम भनेको मिटर, के भनेको किलोग्राम र एस भनेको सेकेन्ड। त्यसले गर्दाखेरि मिटर भनेको लम्बाइ, दूरीलाई हामीले मिटरमा नाप्दाखेरि पिण्डलाई सधैँ किलोग्राममा नाप्नुपर्छ र समयलाई चाहिँ सेकेन्डमा। यदि हामीले दूरीलाई सेन्टिमिटरमा नाप्यौँ भने पिण्डलाई चाहिँ ग्राममा लेख्नुपर्छ। यदि पिण्ड चाहिँ किलोग्राममा तर दूरी चाहिँ सेन्टिमिटरमा अथवा किलोमिटरमा भइदियो भने हाम्रो भ्यालुहरू चाहिँ यो विश्वसनीय हुँदैन, त्यो फ्याक्ट हुँदैन। त्यस कारणले सिस्टम मिलाउँदाखेरि यो एमकेएस प्रणालीमा हामीले गरिरहेछौँ। पृथ्वीको पिण्डको एकाइ किलोग्राममा छ भने हामीले यो अब रेडियस भनेको हामीले मिटरमा लिनुपर्छ। मिटरमा लिँदाखेरि किलोमिटरलाई हजारले गुणन गर्दाखेरि यति आइदियो 6.38 into 10 to power 6 meter. 6380 किलोमिटरलाई हजारले गुणन गर्ने हो भने 6.38 इन्टु 10को पावर 6 मिटर भइदियो। र यसको गुरुत्व प्रवेग हामीले निकाल्नुपर्ने छ बराबर वाट. यो हामीलाई थाहा छ कि गुरुत्व प्रवेग जी बराबर GM upon R square. यो क्यापिटल जी भनेको गुरुत्वाकर्षण अचल राशि हो। गुरुत्वाकर्षण अचल राशिको मान कन्स्टेन्ट हो 6.67 इन्टु 10को पावर माइनस 11। अनि याम भनेको पृथ्वीको भ्यालु यहाँ माथि दिएको छ 6 इन्टु 10 टु पावर 24। अनि यो आर भनेको रेडियस अर्धव्यास हो, यसको भ्यालु दिएको छ 6.38 इन्टु 10को पावर 6 मिटर भयो। अनि आरको स्क्वायर भइदियो भने यसको होल स्क्वायर बाहिर। अब यसलाई हामीले मल्टिप्लाई गरौँ, 6.67 र 6 मल्टिप्लाई गर्दाखेरि 40.02, अनि यो 10को पावर माइनस 11 र 10को पावर 24, 10को पावर 13 हुन आयो। र यसको वर्ग गर्दा 6.38 इन्टु 10को पावर 6को होल स्क्वायर गर्दाखेरि 40.70 इन्टु 10को पावर 12 हुन आयो। र यसलाई हामीले भाग गर्दाखेरि 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन आयो विद्यार्थी भाइहरू। यो भनेको गुरुत्व प्रवेग हो। यो भनेको पृथ्वीको सतहमा हुने एभरेज गुरुत्व प्रवेगको मान हो। तर पृथ्वीको सतहमा सधैँ गुरुत्व प्रवेग एकनास हुँदैन विद्यार्थी भाइ बहिनीहरू, किनभने गुरुत्व प्रवेग हामीले अहिले भर्खर भन्यौँ दुईवटा कुराहरू, एउटा पिण्ड र एउटा रेडियस, दुईटामा निर्भर गर्छ। हामीले पृथ्वीको संरचना हेऱ्यौँ भने यो पूर्ण गोला जस्तो भकुन्डो जस्तो छैन। हामीले भकुन्डो आकारको भन्छौँ तर भकुन्डो जस्तो पृथ्वी छैन। त्यसैले हामीले पृथ्वीलाई पूर्ण रूपमा गोलो नभनेर गोलाकार, गोलो जस्तै जस्तै आकार भएको भन्नाले यसलाई गोलाकार भने विद्यार्थी भाइ बहिनी। पृथ्वी गोलो होइन कि गोलाकार हो, गोलो जस्तै जस्तै आकार मिल्दो जस्तो भएन। किनभने पृथ्वी यसो हेर्दाखेरि यो पूर्व र पश्चिमतिर यो भूमध्य रेखीय क्षेत्रमा इक्वेटर लाइनमा चाहिँ यो फुकेको छ, फुकेको हुनाले डिस्टेन्स बढी छ केन्द्रदेखि, र पृथ्वीको उत्तर र दक्षिणी ध्रुवमा चाहिँ यो चाहिँ खुम्चिएको छ। जस्तै हाम्रो एउटा सुन्तलाको फललाई कम्पेयर गऱ्यौँ भने त्यो सुन्तला चाहिँ बिचमा फुकेको हुन्छ र त्यसको तल र माथि रुखमा फलेको हाँगो र पछाडिको सतह चाहिँ थेप्चिएको हुन्छ नि, त्यस्तै आकारको हुनाले पृथ्वीको केन्द्रदेखि यो उत्तरी ध्रुवसम्म अथवा दक्षिणी ध्रुवसम्मको डिस्टेन्स यसको अर्धव्यास फरक छ र पृथ्वीको केन्द्रदेखि यो भूमध्य रेखा नेरसम्मको भागमा अर्धव्यास फरक छ। फुकेको ठाउँमा अर्धव्यास बढी छ, झन्डै झन्डै पृथ्वीको यहाँनिर केन्द्रदेखि यो सतहसम्मको अर्धव्यास भनेको 54 96 30 32 झन्डै झन्डै 16-17 किलोमिटर डिस्टेन्स फरक छ विद्यार्थी भाइ बहिनीहरू। पृथ्वीको केन्द्रबाट भूमध्य रेखासम्मको अर्धव्यास भन्दा पृथ्वीको केन्द्रबाट उत्तरी ध्रुव अथवा दक्षिणी ध्रुवसम्मको यो पोलसम्मको यो इक्वेटर भन्दा यो पोलसम्मको डिस्टेन्स चाहिँ कम छ। यहाँ यो कम भएको हुनाले हामीले भर्खर जस्तै यो आरपी भनौँ, यसलाई हामीले आरई भनौँ भने यो आरई भनेको रेडियस इन इक्वेटर, पृथ्वीको भूमध्यरेखीय अर्धव्यास भनेको, र आरपी भनेको रेडियस इन पोल, उत्तरी र दक्षिणी ध्रुवनेरको रेडियस भन्ने हामीले सङ्केत गऱ्यौँ भने यो सधैँ पृथ्वीको ध्रुवीय अर्धव्यास भन्दा यो भूमध्यरेखीय अर्धव्यासको भ्यालु जहिले पनि बढी हुन्छ, बढी छ, यो कन्स्टेन्ट भ्यालु हो। यो बढी भएको हुनाले पृथ्वीको गुरुत्वाकर्षण बल फेरि रेडियसमा निर्भर गर्छ। यो रेडियसमा निर्भर गर्ने भएको हुनाले यो अर्धव्यासको वर्गसँग गुरुत्व प्रवेग व्युत्क्रमानुपातिक अथवा उल्टो सम्बन्ध हुने भएको हुनाले अर्धव्यास धेरै भएको ठाउँमा गुरुत्व प्रवेग थोरै र अर्धव्यास थोरै हुने ठाउँमा गुरुत्व प्रवेग धेरै हुन्छ। त्यसकारणले पृथ्वीको भूमध्यरेखीय क्षेत्रको अर्धव्यास धेरै भएको हुनाले यहाँ गुरुत्व प्रवेग जी को भ्यालु कम हुन्छ विद्यार्थी भाइ बहिनीहरू, गुरुत्व प्रवेग थोरै हुन्छ। र पृथ्वीको यो भूमध्य रेखाभन्दा यो ध्रुवीय क्षेत्रमा अर्धव्यास कम हुने भएको हुनाले यहाँको गुरुत्व प्रवेगको मान धेरै हुन्छ। त्यसकारणले यसको मान कति हुन्छ भने पृथ्वीको यो ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेगको मान 9.983 मिटर पर सेकेन्ड स्क्वायर। पृथ्वीको ध्रुवीय क्षेत्रमा उत्तरी र दक्षिणी ध्रुवमा यसको गुरुत्व प्रवेग 9.83 मिटर पर सेकेन्ड स्क्वायर र पृथ्वीको भूमध्यरेखीय क्षेत्रमा गुरुत्व प्रवेगको मान 9.78 मिटर पर सेकेन्ड स्क्वायर। यो हेर्दाखेरि भूमध्यरेखीय अर्धव्यास के अरे यो गुरुत्व प्रवेग भन्दा ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेगको मान यहाँ बढी देखियो, झन्डै अर्थात् 79 80 81 तिर झन्डै 0.05 यति बढी छ। यो किन बढी भइदियो भने स्वाभाविक रूपले पृथ्वीको भूमध्यरेखीय अर्धव्यास धेरै छ, अर्धव्यास धेरै भएको हुनाले गुरुत्व प्रवेग कम भयो र ध्रुवीय क्षेत्रमा अर्धव्यास कम छ, अर्धव्यास कम भएको हुनाले गुरुत्व प्रवेगको मान धेरै भयो। त्यसैले एउटा इम्पोर्टेन्ट क्वेसन विद्यार्थी भाइ बहिनीहरू, पृथ्वीको भूमध्यरेखीय र ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेगको मान सधैँ बराबर हुँदैन, फरक हुन्छ। किन भन्यो भने हामीले यही कुरालाई जोड दिने, किनभने गुरुत्व प्रवेगको मान यो अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुने भएको हुनाले अर्धव्यास धेरै भएको ठाउँमा भूमध्यरेखीय क्षेत्रमा गुरुत्व प्रवेग कम भइदियो, अर्धव्यास धेरै भएको ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेगको मान धेरै भइदियो। हाम्रो यो सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित एस.ई.ई. तयारीका लागि यो दोस्रो सेसनको हाम्रो यो क्लास आजलाई यही सकिन्छ। हामी भोलि अर्को सेसनमा हामीले यहीसँग रिलेटेड अर्को विषयवस्तु लिएर आउनेछौँ। त्यति बेलासम्म विद्यार्थी भाइ बहिनीहरू रेडियो दिएर साथ सुनेर साथ दिनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो यो युट्युब च्यानललाई समेत युट्युब च्यानलबाट हाम्रो यो क्लासलाई हेर्नुहुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको क्लास म यही अन्त्य गर्छु।
साथै हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब पनि गरिदिनुहोला।